Hello everyone, information and communication technology वा भनौँ सर्टकटमा आइसिटी को दोस्रो भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी सेटेलाइटको कुरा गर्नेछौँ। त्यही मान्छेहरूले त्यो मसिनहरू बनाएर अनि पृथ्वीको चक्कर काट्न पठाउँदैन, त्यसैले हामी सेटेलाइट भन्छौँ वा आर्टिफिसियल सेटेलाइट, किनभने मान्छेले बनाएको छ त मान्छेले बनाएकोलाई आर्टिफिसियल भनिन्छ, त्यसैले त्यस सेटेलाइटलाई आर्टिफिसियल सेटेलाइट पनि भन्छौँ हामी। र त्यसैको बारेमा आजको भिडियो हुन गइरहेको छ। त्यो कसरी स्पेसमा यसरी चक्कर काट्छ, कसरी तिनीहरूको युज गर्छौँ मान्छेले, माने हामीले कसरी त्यसको युज गर्छौँ, त्यही कुराको बारेमा आजको भिडियो हुन गइरहेको छ। त सबभन्दा पहिला बेसिकबाट सुरु गरौँ कि यो पृथ्वी भयो, ठिक छ, अर्थ, यसको वरिपरि यहाँ सेटेलाइट परिक्रमा गरिरहेछ। दिमागमा क्वेसन यो आउँछ कि यसरी वरिपरि जब परिक्रमा गरिरहेछ त पृथ्वीको ग्राभिटेसनल फोर्सले, यहाँ मानिलिनु यसको वरिपरि यसरी परिक्रमा गरिरहेछ यो सेटेलाइट, त पृथ्वीको ग्राभिटेसनल फोर्सले यसलाई तानी किन रहेछ छैन, यसलाई खस्नु पर्यो, किन खसिरहेको छैन त, यो घुमी किन रहेछ? त सबभन्दा पहिला त्यही क्वेसनको एन्सर दिन म प्रयास गर्छु। यो दुई तरिकाले तपाईँ बुझ्न सक्नुहुन्छ। सबभन्दा पहिला बेसिक तरिका, पहिलो तरिका यो हो। यसरी बुझ्नुहोस् कि मानिलिनु यहाँ तपाईँ हुनुहुन्छ, यहाँबाट तपाईँ कुनै रकेट वा मिसाइल वा जुन पनि तोप, जुन पनि कुरा राख्नुभयो, मानिलिनु यहाँ म यसरी केही एङ्गल बनाएर यहाँ एउटा तोप, त्यसबाट एउटा ठुलो ढुङ्गा निस्किँदैन, त्यहीहरू यहाँबाट एउटा तोप यसरी बल लन्च गरेँ। यदि स्पिड यसरी धेरै बढी हुन्छ त्यो बिस्तारै बिस्तारै अगाडि बढ्दै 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 यहाँ खस्छ, ठिक छ नि। यदि अझ बढी मानिलिनु यो तोपको म अझ बढी स्पिड बढाइदिएँ भनेको अझ स्पिडले त्यो तोपलाई हाने, अब के हुन्छ, अझ स्पिडले हान्नुहुन्छ त यो यसरी हुँदै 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 अझ टाढा गएर पृथ्वीको अर्को कोनामा खस्छ। यो अझ स्पिड भनेको नर्मल स्पिड होइन, धेरै धेरै स्पिडको कुरा गरिरहेछु, बुलेटको स्पिडभन्दा पनि तेज भनिरहेछु म यो। अब मानिलिनु यो यहाँ खस्यो, अझ स्पिडबाट अब यसलाई फायर गर्नुहोस्, यो पनि स्पिड बढी भएन, अझ स्पिडबाट फायर गर्नुहुन्छ त यो बिस्तारै बिस्तारै हुँदै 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 पृथ्वीको उल्टा कोनामा यहाँ फायर गर्नु भएन अनि यसको उल्टा डाइरेक्सनमा यहाँ आएर त्यो बल खस्यो। अब यसले पनि मन भरेन, अझै स्पिडले फायर गर्नुहोस्, यो स्पिडले यति स्पिड भइहाल्छ नि यो कि यो बिस्तारै बिस्तारै जाँदै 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 जहाँ तपाईँ हान्नुभएको थियो त्यहीँ आएर खस्छ। यो पनि स्पिड काफी भएन, अझै स्पिडले फायर गर्नुहोस्। त जब यो फाइनल यो यति स्पिडले जब फायर गर्नुहुन्छ नि त के हुन्छ, यो रकेट यसरी जान्छ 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 जान्छ, फेरि जुन लाइनबाट आएको थियो फेरि त्यही लाइनमा मिसिहाल्छ। के भयो यहाँ, तपाईँ जब स्पिडबाट फायर गर्नुभएको रहेछ त केही डिस्टेन्स ट्राभल गरेर यो बल यहाँ खसिरहेछ, फेरि अझै स्पिड बढाउनु त यहाँ खस्यो, अझै स्पिड बढाउनु भयो त यहाँ खस्यो, अझै स्पिड बढाउनु भयो त यहाँ खस्यो। त्यही हिसाबले एउटा इनफ स्पिडमा, एउटा फिक्स स्पिडमा भनेको केही स्पिडभन्दा बढी भनेको धेरै फास्ट जब स्पिडमा तपाईँ यो बललाई लन्च गर्नुहुन्छ नि, त्यो एउटा पोइन्ट यस्तो आउँछ, एउटा स्पिडको त्यस्तो पोइन्ट आउँछ नि जसमा यो बल यसरी एकअर्को यसरी पृथ्वीको परिक्रमा गर्न सुरु गर्छ। यो किन खसिरहेको छैन? किनभने बल धेरै फास्ट छ। यो किन परिक्रमा गरिरहेछ? किनभने पृथ्वीले यसलाई छाड्न मानिरहेको छैन, चाहिरहेछ खसाइदेऊ, तर यो बलको स्पिडले गर्दा यो पृथ्वीमा खस्न सकिरहेको छैन, पृथ्वी यसलाई खसाउन कोसिस गरिरहेछ। त्यसै कारणले यो जुन बल छ यो परिक्रमा गर्न सुरु गर्छ। यसैले दोस्रो तरिकाले बुझ्नुपर्ने हो, तपाईँलाई बुझ्नु छ भने यसरी बुझ्नुहोस्। तपाईँलाई सेन्ट्रिफ्युगल फोर्सको बारेमा थाहा छ? थाहा छैन म बुझाइदिइरहेछु। सिम्पलमा हो भन्ने हो भने कुनै पनि कुरा, कुनै पनि अब्जेक्ट जब यसरी गोलाकार रूपमा घुम्छ, गोला गोला, त त्यसको अपोजिट डाइरेक्सनमा मानिलिनु यहाँ बल छ, यहाँ तपाईँ एउटा धागोबाट त्यो बललाई बाँधेर यसरी घुमाउनु भइरहेछ, त्यसको अपोजिट डाइरेक्सनमा एउटा सेन्ट्रिफ्युगल फोर्स लाग्छ। त यही यहाँ पनि मानिलिनु यहाँ सेटेलाइट छ, त यहाँ सेन्ट्रिफ्युगल फोर्स लाग्छ जब तपाईँ गोलाकार रूपमा कुनै पनि अब्जेक्टलाई घुमाउनुहुन्छ। त यो सेन्ट्रिफ्युगल फोर्स यदि बराबर भइहाल्यो यो यहाँ ग्राभिटेसनल फोर्सको, तब त्यो सेम सेममा तब त्यो रोटेसन गर्न सुरु गर्छ। भनेको जति बढी स्पिड तपाईँ गर्नुहुन्छ नि त्यति नै बढी सेन्ट्रिफ्युगल फोर्स हुन्छ र एउटा यस्तो पोइन्ट आउँछ नि जहाँ पोइन्टमा सेन्ट्रिफ्युगल फोर्स र ग्राभिटेसनल फोर्स बराबर भइहाल्छ, जसको कारणले यो मात्र घुम्छ, नत्र यहाँ जान्छ नत्र त्यहाँ जान्छ। त यो फोर्सको रूपलाई तपाईँ बुझ्नुहुन्छ। त यो मलाई लाग्छ बढी सिम्पल छ कि तपाईँ अलिकति स्पिड गर्नुभयो त यहाँ खस्यो, त्योभन्दा बढी यहाँ, फेरि त्योभन्दा बढी यहाँ, त्योभन्दा यदि यहाँ, त्यसपछि त्यस्तो स्पिडमा भनेको एउटा इनफ स्पिड पछि नि त्यो यसरी घुम्छ नि कि पुरा पुरा पृथ्वीको यसरी चक्कर नै काट्न सुरु गर्छ। यो खस्दैन किनभने स्पिड यसको धेरै छ, यो गोलाकार रूपमा घुम्छ किनभने अर्थले यसलाई तानिरहेछ, खसाउन कोसिस गरिरहेछ, तर खसिरहेको छैन किनभने बलको स्पिड धेरै छ। यही कारणले गर्दा यो यसरी नै घुमिरहन्छ घुमिरहन्छ। त्यो जुन एउटा फिक्स लाइन छ यो अर्बिट, यो फिक्स लाइन छ जुन यो अब्जेक्ट घुम्ने, यो बलको जुन यो फिक्स लाइन छ घुम्ने, यो फिक्स लाइनलाई हामी नाम दिन्छौँ अर्बिट, ठिक छ। र यो बल जुन यो अर्बिटमा घुमिरहेछ त्यसलाई हामी भन्छौँ सेटेलाइट। त्यो बल हुँदैन, हामी पृथ्वीबाट बनाएर पठाउँछौँ। त्यो यसरी सेटेलाइटको डेफिनेसन हामी के लेख्न सक्छौँ? यो इक्जाम्पलबाट तपाईँ सेटेलाइटको डेफिनेसन के लेख्न सक्नुहुन्छ? The object which, whichको spelling with किन लेखिदिए, the object which revolve, यो घुमिरहेछ यसलाई रिभल्भ भन्छौँ, रिभल्भ अराउन्ड अर्थ भन्नुहोस् वा प्ल्यानेट भन्नुहोस्, around earth in a particular orbit. एउटा फिक्स अर्बिटमा यदि कुनै कुरा रिभल्भ गरिरहेछ त्यसैले हामी भन्छौँ के is called satellite. बुझ्नुभयो यसको डेफिनेसन? सबभन्दा पहिलो क्राइटेरिया रिभल्भ गर्नुभयो, दोस्रो क्राइटेरिया यसको एउटा फिक्स अर्बिट हुनु पर्यो। त्यसको सबभन्दा बेस्ट इक्जाम्पलको कुरा गर्ने हो भने मुन, पृथ्वीको नेचुरल सेटेलाइट। मुनलाई हामी बनाएको छैनौँ तर पनि मुन के गर्छ, पृथ्वीको परिक्रमा गर्दैन र एउटा फिक्स अर्बिटमा गर्छ, फिक्स अर्बिटमा पनि परिक्रमा गर्छ र एउटा फिक्स डिस्टेन्समा भनेको एउटा रिभल्भ गर्छ, यहाँ यसरी परिक्रमा गर्छ एउटा फिक्स डिस्टेन्समा, फिक्स अर्बिटमा, भनेको यो पनि एउटा एक किसिमको सेटेलाइट नै भयो। त यो नेचुरल सेटेलाइट हो, मुन पृथ्वीको नेचुरल सेटेलाइट हो। त मेनली जब सेटेलाइट हामी भन्छौँ त मुन हाम्रो दिमागमा आउँदैन, किन आउँदैन थाहा छैन, तर मुन पनि सेटेलाइट हो, यसमा कुनै डाउट छैन, ठिक छ नि। र जुन सबैको दिमागमा आउँछ सेटेलाइटको नामबाट त्यो हो आर्टिफिसियल सेटेलाइट। नामैले क्लियर छ आर्टिफिसियल सेटेलाइट के हो। आर्टिफिसियल भनेको के हो? त्यस्तो सेटेलाइट जुन ह्युमन आफ्नो हातले बनाएका छन्, त यसलाई भन्छौँ हामी satellite made by humans, manufacture by humans, जे पनि भन्नुहोस्। त्यस्तो सेटेलाइट जुन मान्छेले बनाएको छ त्यसलाई आर्टिफिसियल सेटेलाइट भन्छौँ। र जब पनि हामी सेटेलाइटको कुरा गर्छौँ, मात्र सेटेलाइट भन्छौँ, त मेनली हामी आर्टिफिसियल सेटेलाइटको नै कुरा गर्छौँ। मुन त नेचुरल सेटेलाइट हो, त त्यसैले यसलाई धेरैजनाले त सेटेलाइट नै मान्दैन, तर सेटेलाइट हो यो, ठिक छ नि। तर दैनिक जीवनमा जब हामी सेटेलाइट युज गर्छौँ, सेटेलाइट वर्ड युज गर्छौँ, त त्यो आर्टिफिसियल सेटेलाइट नै बुझाएको हुन्छ। अब हेर्नुहोस् यो सेटेलाइट काम कसरी गर्छ। सेटेलाइट जुन हुन्छ नि, यो किसिम किसिमको मसिन हुन्छ, त्यसमा मोबाइल जस्तो मोबाइलमा हुँदैन किसिम किसिमको चिपहरू, किसिम किसिमको प्रोसेसरहरू, त्यस्तै सेटेलाइटमा पनि यसरी प्रोसेसरहरू लगाएर पठाइन्छ, ठिक छ नि। अनि यहाँ यसरी सोलर प्यानल लगाइन्छ। यहाँ जस्तै तपाईँलाई मोबाइललाई युज गर्नु छ त तपाईँले चार्जिङ चाहियो कि चाहिएन, चार्ज गर्नु पर्यो टाइम टाइममा, त त्यहाँ चार्जिङ प्लग कहाँबाट ल्याउने, त्यसैले यहाँ सोलर प्यानल यसरी लगाइदिन्छौँ हामी। सनबाट जुन इनर्जी आउँछ नि त्यो इनर्जी क्याप्चर गर्छ र यसलाई चार्ज गरिदिन्छ, जसले यसले कुनै कुनै काम गर्नु छ, कुनै कुनै प्रोसेसिङ गर्नु छ त गरिरहन्छ यही सोलर प्यानलको इनर्जीबाट, सोलर इनर्जीको युज गरेर। अब यसलाई यहाँ घुम्नका लागि इनर्जी चाहिँदैन, किनभने यो स्पेसमा नि एयर लगभग लगभग नाको बराबर हुन्छ। जब एयर हुँदैन त एयर फ्रिक्सन पनि हुँदैन, भनेको एयरले रुकावट पैदा गर्दैन। जब रुकावट पैदा गर्दैन त घुम्नका लागि एक्स्ट्रा इनर्जी चाहिएन, यस्तै मात्र यसरी घुमिरहन्छ बिना इनर्जीको, ठिक छ नि। अब यो काम कसरी गर्छ, यहाँ हेर्नुहोस्, यसरी पृथ्वीमा यसरी रिसिभर लगाइएको हुन्छ, भनेको त्यही जसरी नासाको एउटा कम्पनी भइहाल्यो, त्यहाँ किसिम किसिमको ठुलो ठुलो छाता जस्तो रिसिभर लगाएको हुन्छ। कसरी हुन्छ नि, यहाँबाट कुनै सिग्नल यसरी सेटेलाइटमा पठाइन्छ, माइक्रोवेभको रूपमा माइक्रोवेभ पठाइन्छ, माइक्रोवेभको रूपमा कुनै सिग्नल पठाइन्छ यहाँदेखि यो पृथ्वीबाट सेटेलाइटमा। फेरि सेटेलाइटले कुनै सिग्नल पृथ्वीमा पठाउँछ यही रिसिभरको मद्दतले। मतलब किन यसरी सेटेलाइट यताउता गरिरहेछ, सिम्पल यसरी मानिलिनु यो अर्बिटमा यो घुमिरहेछ सेटेलाइट। अब यहाँ मानिलिनु कुनै डेब्रिस आइहाल्यो, डेब्रिस भनेको मानिलिनु कुनै सेटेलाइट हामी लन्च गरेको थियो तर त्यो सेटेलाइट राम्रोसँग लन्च भएन र त्यसको टुक्रा टुक्रा भइहाल्यो, र यो यसैमा घुम्छ त यसमा घुम्छ। अब यो यहाँ यसले ठक्कर खाइलियो त यो त बर्बाद भइहाल्छ। त जब साइन्टिस्टहरूले थाहा लाग्छ कि सामने एउटा डेब्रिस छ त के यहाँबाट यसरी सिग्नल पठाउँछ मान्छेहरूले, यहाँबाट सिग्नल पठाउँछ सेटेलाइटले कि आफ्नो रकेटको अलिकति इनर्जी युज गरेर अनि अलिकति टाढा गइहाल किनभने यहाँ डेब्रिस छ। त यहाँ यो माइक्रोवेभको रूपमा यहाँ सिग्नल आउँछ, यो सेटेलाइट रिसिभ गर्छ, आफ्नो डाइरेक्सन अलिकति चेन्ज गर्छ र फाइनली जब यो यसलाई बचेर यहाँ आइहाल्छ, सेटेलाइट यहाँ आइहाल्छ, तब फेरि सिग्नल पठाउँछ यहाँ कि काम भइसक्यो, कि म बचिहालेँ त्यो डेब्रिसबाट। त्यसरी यो जुन सिग्नल हुन्छ नि त्यो माइक्रोवेभको रूपमा हुन्छ, ठिक छ। यसरी काम गर्छ कुनै पनि सेटेलाइट। अब तपाईलाई यसमा केही कुरालाई ध्यान राख्नुपर्छ कि यो जुन हामी यहाँदेखि अर्थदेखि यहाँसम्म सेटेलाइटसम्म जुन सिग्नल पठाइरहेछ नि त्यो माथि गइरहेछ, अर्थको सर्फेसबाट माथि गइरहेछ, त्यसलाई हामी अपलिङ्क सिग्नल भन्छौँ। र जुन तल गइरहेछ त्यसलाई डाउनलिङ्क सिग्नल भन्छौँ, ठिक छ नि। यसमा केही खासै बुझ्नुपर्ने छैन, ठिक छ नि। यो अपलिङ्क र डाउनलिङ्क सिग्नलबाट नि यो सेटेलाइट र पृथ्वीको कनेक्सन बनेको हुन्छ। कुनै कारणवश यदि यो कनेक्सन टुट्यो भने यो सेटेलाइट केही समयपछि आफै डिसेम्बल भएर यही अर्बिटमा यसरी घुमिरहन्छ, बर्बाद भइहाल्छ, यसको कुनै काम रहँदैन, ठिक छ। त यो सिग्नल रहने, सिग्नल कनेक्ट हुनु धेरै इम्पोर्टेन्ट हुन्छ। अब यसमा एउटा अझ इम्पोर्टेन्ट कुरा के बुझ्नु थियो तपाईँलाई, अब हेर्नुहोस् एउटा अर्बिटमा मात्र एउटै सेटेलाइट हुन सक्छ। अब मानिलिनु यही अर्बिटमा अर्को पनि सेटेलाइट लगाइदिनु भयो त यो सेटेलाइट र यो सेटेलाइट ठक्कर खाउने सम्भावना हुन्छ नि, ठक्कर खान सक्छ। त्यसैले एउटै अर्बिटमा मतलब धेरैवटा सेटेलाइट पठाइँदैन, किनभने एक अर्कोमा ठक्कर खाने सम्भावना बढिहाल्छ। त्यसैले के हुन्छ नि, जब सेटेलाइट पठाइन्छ त अलिकति स्पिड बढाएर पठाइन्छ, यसरी अलिकति स्पिड तपाईँ बढाउनुहुन्छ यसरी अलिकति, त यसको डिस्टेन्समा अलिकति चेन्ज आइहाल्छ, यसरी यसको अर्बिट चेन्ज हुन्छ। फेरि अरू अझ स्पिड बढाउनु भयो त यसको फेरि अर्बिट चेन्ज भइहाल्यो, अझ स्पिड बढाउनु भयो त यो अर्बिटमा आइहाल्छ, अझ स्पिडले तपाईँ लन्च गर्नुभयो त फेरि अर्को यसको अर्बिट आइहाल्छ, हुँदैन? जति स्पिडले भनेको यहाँ तपाईँ ध्यान राख्नुहोस्, डिफ्रेन्ट स्पिड गर्नुहुन्छ त तपाईँको डिफ्रेन्ट डिस्टेन्स फ्रम अर्थ हुन्छ। जति स्पिड गर्नुहुन्छ त्यति नै बढी डिस्टेन्स अर्थबाट। यो कम स्पिडले छ त यहाँसम्म मात्र पुगेको छ, अझै स्पिड गर्नुभयो यहाँ, अझै स्पिड गर्नुभयो यहाँ, अझै स्पिड गर्नुभयो यहाँ, अर्थभन्दा डिस्टेन्स बढ्दै गइरहेछ। त डिफ्रेन्ट स्पिडमा डिफ्रेन्ट डिस्टेन्स हुन्छ अर्थबाट। र अब हेर्नुहोस् डिफ्रेन्ट डिस्टेन्स हुनका कारणले नि यिनीहरूको स्पिड चेन्ज भइहाल्छ। यहाँबाट जति स्पिडले तपाईँ लन्च गर्नुभयो त यहाँदेखि रकेटले भनेको यो जुन सेटेलाइट गरेको थियो यहाँदेखि यहीँसम्म यसले इनर्जी खर्च गर्यो, त यसले यहीँसम्म इनर्जी खर्च गर्यो भनेको यहाँको स्पिड कति हो, के हुन्छ, बढी हुन्छ। मानिलिनु यो सेटेलाइट अनि यो सेटेलाइटको इक्जाम्पल लिनुहोस्, ठिक छ। यसमा यहाँ सेटेलाइट पठाउनको लागि हामीलाई बढी स्पिडले पठाउनु पर्यो र बढी स्पिडले पठाउनु हुन्छ बढी इनर्जी खर्च हुन्छ, र बढी इनर्जी खर्च हुन्छ त भनेको यहाँ स्पिड कम हुन्छ। तर यहाँ त कमै इनर्जी खर्च भएको छ भनेको यहाँ स्पिड बढी हुन्छ। यसमा कन्फ्युज नहुनु होला, यहाँ रकेट जुन छ नि यो कम स्पिडले पठाइएको छ र यहाँको रकेट बढी स्पिडले पठाइएको छ, तर यो जब अर्बिटमा जान्छ नि त यहाँको स्पिड बढिरहन्छ, किनभने यहाँ कमै डिस्टेन्स ट्राभल गरेको छ यसले, त यसले कम इनर्जी खर्च गरेको छ, तर यसले बढी डिस्टेन्स पार गरेको छ, बढी इनर्जी खर्च गरेको छ, त्यसले यसको स्पिड कम हुन्छ। फेरि यहाँ अर्बिटको पनि स्पिड कम हुन्छ, अझ कम हुन्छ। त्यसैले डिफ्रेन्ट स्पिडमा डिफ्रेन्ट डिस्टेन्स हुन्छ। बढी यो सेटेलाइटलाई कम डिस्टेन्स पार गर्नुपर्छ, यो सेटेलाइट अझ डिस्टेन्स पार गर्नुपर्छ, यो सेटेलाइट अझ डिस्टेन्स ट्राभल गर्नुपर्छ। त डिफ्रेन्ट डिस्टेन्स हुन्छ र डिफ्रेन्ट डिस्टेन्स गर्न लागि डिफ्रेन्ट टाइम पिरियड हुन्छ रिभोल्युसन गर्नको लागि, पिरियड टु रिभल्भ। हेर्नुहोस् न आफै, यसको स्पिड बढी छ र साथैमा यसले पार गर्ने जुन यो ट्राभल गर्ने डिस्टेन्स छ त्यो पनि कम छ नि। स्पिड बढी डिस्टेन्स कम, यसले के हुन्छ, पृथ्वीको यसले चक्कर आरामले दिनभरिमा 10-15 चोटि आरामले लगाइदिन्छ। त्यही यहाँको रकेट हेर्नुहोस्, यहाँको के बढी डिस्टेन्स यसले ट्राभल गरेछ, जसको कारणले यसको स्पिड कम भइहाल्यो। अनि यसले ट्राभल डिस्टेन्स जुन ट्राभल छ त्यो डिस्टेन्स बढी नै ट्राभल गर्नु छ, डिस्टेन्स बढी ट्राभल गर्नु छ, स्पिड कम छ भनेको यसले के हुन्छ, यसले बढी टाइम लगाउँछ रोटेसन गर्नमा, भनेको दिनभरिमा मात्र मानिलिनु दुईचोटि मात्र रोटेसन गर्छ। त्यसले यसरी फेरि यहाँ आउनुभयो, त्यसले दिनभरिमा मानिलिनु एकैचोटि रोटेसन गर्छ वा दुई दिनमा एकचोटि मात्र रोटेसन गर्छ, त्यो हिसाबले पनि हुनसक्छ। त्यसरी डिफ्रेन्ट स्पिड डिफ्रेन्ट डिस्टेन्समा हुन्छ, डिफ्रेन्ट टाइम पिरियडमा हुन्छ। अब हेर्नुहोस्, यही बेसिसमा कि डिफ्रेन्ट सेटेलाइट जुन छ त्यसको डिफ्रेन्ट स्पिड हुन्छ, त्यसले पृथ्वीको परिक्रमा डिफ्रेन्ट डिस्टेन्समा गर्छ र त्यसले डिफ्रेन्ट टाइममा पृथ्वीको रिभल्भ गर्छ, डिफ्रेन्ट टाइम पिरियड लगाएर पृथ्वीको रिभल्भ एउटा रिभल्भ कम्प्लिट गर्छ। त यही बेसिसमा नि सेटेलाइटको अर्बिटहरूलाई, यो अर्बिटहरूलाई तीन प्रकारमा बाँटिएको छ। सिम्पल सिम्पल टाइप हो। सबभन्दा पहिला लो अर्थ अर्बिट, अर्थको जुन अर्बिट छ त्यसलाई तीन टाइपमा। सबभन्दा पहिला लो अर्थ अर्बिट, सर्टकटमा डाइरेक्ट LEO, ठिक छ नि। त्यसपछि मिडल अर्थ अर्बिट, सर्टकटमा MEO, त्यसपछि यो भनेको अर्थ अर्बिट, ठिक छ नि। त्यसपछि लास्टमा जियो स्टेसनरी अर्थ अर्बिट, सर्टकटमा GEO, ठिक छ नि। Low earth orbit LEO, middle earth MEO, geostationary earth orbit GEO, simple त्यो हो। लो अर्थ अर्बिटमा के हुन्छ, स्पिड कम हुन्छ, भनेको लो अर्थ अर्बिट भन्ने नामैले क्लियर छ, यसको डिस्टेन्स लो हुन्छ। यहाँदेखि यहाँ पठाउनु छ त जति कम डिस्टेन्स तपाईँले पठाउनुहुन्छ त्यति नै कम स्पिडले काम चलिहाल्छ। त यसको लगभग लगभग स्पिड हुन्छ 8 किलोमिटर पर सेकेन्ड। र यसलाई सिम्पल नमान्नुहोस्, 8 किलोमिटर पर सेकेन्ड धेरै धेरै बढी स्पिड हो। यसलाई इमेजिन गर्न यो बुझ्नुहोस्, तपाईँको जुन बुलेट हुन्छ त्यो बुलेटको स्पिड 1 किलोमिटर पर सेकेन्ड जति हुन्छ। बुलेटको स्पिड जुन यो गनबाट यसरी बुलेट निस्किन्छ त्यसको स्पिड 1 किलोमिटर पर सेकेन्ड हुन्छ। त बुलेटभन्दा 8 गुणा स्पिड बढी लगाएर यसले लन्च गर्नुहुन्छ, तब फाइनली कुनै जुन सेटेलाइट हुन्छ त्यो परिक्रमा गर्छ। सबभन्दा मिनिमम स्पिड यति हुनुपर्छ कुनै पनि अब्जेक्टलाई पृथ्वीको वरिपरि परिक्रमा गर्नका लागि लो अर्थ अर्बिट। त यो बुलेटभन्दा पनि 8 गुणा स्पिडले लन्च गर्नुपर्छ। यो जब लन्च हुन्छ नि, जब रकेटबाट धुवाँ निस्कन सुरु गर्छ तपाईँले रकेट हेरिन्छ, तर जब यो सुपर स्पिडले लन्च हुन्छ नि त आँखाले तपाईँ मेन्टेनै गर्न सक्नु हुँदैन, यति फास्ट लन्च हुन्छ यो रकेटहरू। यो लगभग 8 किलोमिटर पर सेकेन्डको स्पिडले लन्च गरिन्छ। यो लो अर्थ अर्बिटमा, यसरी लो अर्थ अर्बिटमा लन्च हुन्छ। अब हुनसक्छ कि लो अर्थ अर्बिटमा धेरैवटा सेटेलाइट हुन्छ, मान्नु 150वटा, त सबै त एउटै अर्बिटमा राख्न सकिँदैन। त के गरिन्छ, कुनै कुनै 8.1 किलोमिटर पर सेकेन्ड स्पिडले, कुनै कुनै 8.2, कुनै कुनै 8.3 वा कुनै कुनै 7.9 किलोमिटर पर सेकेन्ड, यसरी 8 किलोमिटरको वरिपरि, तर अलिकति मतलब डिफ्रेन्ट, किनभने सेम अर्बिटमा हामीलाई राख्नु छैन, अलिकति डिफ्रेन्ट। यो मानिलिनु अर्बिट भयो, यो मानिलिनु अर्बिट भयो, त्यो लोअर अर्थ अर्बिट हो, तर अलिकति डिफ्रेन्ट डिस्टेन्स हुन्छ, जसको कारणले यिनीहरूको एकअर्कामा कोलाइड हुँदैन यिनीहरू एकअर्काले। त्यसरी 8 किलोमिटर पर सेकेन्ड लगभग लगभग जुन रकेटको स्पिडले लन्च गरिन्छ त्यो हो लो अर्थ अर्बिट। त्यसपछि यसको काम के हुन्छ नि, यसमा हेर्नुहोस्, यहाँ सुपर स्पिडले 8 किलोमिटर पर सेकेन्ड स्पिडले लन्च गर्नुभयो, तर बिस्तारै बिस्तारै यहाँ इनर्जी खर्च हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ र इनर्जी खर्च भएपछि यहाँको स्पिड एउटा फिक्स मेन्टेन हुन्छ र त्यही स्पिडले यहाँ लन्च, यहाँ यो रोटेसन गर्छ। त्यो स्पिड यसको हुन्छ नि, यो दुवैभन्दा बढी स्पिड यहाँ अर्बिटको हुन्छ। यहाँ कन्फ्युज नहुनु होला, यहाँ सबभन्दा कम स्पिड यसले लन्च गरेको छ र सबभन्दा बढी स्पिडबाट लन्च हुने यो, तर बढी डिस्टेन्स ट्राभल गर्नका लागि यसको स्पिड सबभन्दा कम भइहालेछ यो अर्बिटमा, तर लन्च त बढी स्पिडले भएको छ। यसमा कन्फ्युज नहुनु होला, सिम्पल हुन्छ, ठिक छ। त यो 8 किलोमिटर पर सेकेन्ड स्पिडले लन्च गर्नुभयो त यहाँ केही स्पिड भइहाल्यो र यसलाई हेर्नुहोस् डिस्टेन्स धेरै कम डिस्टेन्स ट्राभल गर्नु छ यही रेडियसमा मात्र। त कम डिस्टेन्स ट्राभल गर्नु छ भनेको मतलब यसले अर्थलाई धेरैचोटि रोटेसन गर्न सक्छ र धेरैचोटि रोटेसन गर्नका फाइदा के हुन्छ, धेरैचोटि जब दिनभरिमा 10-15 चोटि जब कुनै सेटेलाइट रोटेसन गर्न सक्छ पृथ्वीलाई, यसको फाइदा के हुन्छ, पृथ्वीलाई हामी राम्रोसँग म्यापिङ गर्न सक्छौँ, राम्रोसँग अब्जर्भ गर्न सक्छौँ। त त्यसको यही हुन्छ यो सेटेलाइटको युज गरिन्छ टु अब्जर्भ अर्थ। यसको सबभन्दा बेस्ट इक्जाम्पल हुन्छ आइएसएस, इन्टरनेसनल स्पेस स्टेसन। त्यो कुन देशले, सायद अमेरिकाले पठाएको छ। यसमा के हुन्छ नि, यो लगभग लगभग 90 मिनटमा पृथ्वीको एक चक्कर लगाइलिन्छ। 90 मिनटमा एक चक्कर लगाइलिन्छ भनेको मतलब अब हेर्नुहोस् न, 90 मिनटमा एक दिनभरिमा कति मिनट हुन्छ, 24 इन्टु 60 यति मिनट हुन्छ र 90 मिनटमा एकचोटि चक्कर लगाइलिन्छ भनेको 0 0 3 दुना 3 तिहाई 3 अठे 8 दुना 16, दिनभरिमा 16 चोटि यो परिक्रमा गरिलिन्छ आइएसले पृथ्वीको। अब के हुन्छ, यतिचोटि जब परिक्रमा गर्छ त्यसले किसिम किसिमको इमेज पठाउन सक्छ पृथ्वीको, किसिम किसिमको भिडियो पठाउन सक्छ, किसिम किसिमको इन्फर्मेसनहरू पठाउन सक्छ पृथ्वीमा। र यसले पृथ्वीको रिसर्चमा फाइदा मिल्छ। किन रिसर्च गर्नु छ, इच्छुक प्राणी हो त्यसैले रिसर्च गर्नु छ, सिम्पल यो। अब मिडल अर्थ अर्बिटमा आउँछ। अब यो जुन यो अर्बिटमा आउनको लागि जति स्पिडले तपाईँ लन्च गर्नुभयो त्योभन्दा अलिकति बढी स्पिडले लन्च गर्नुहोस्, अलिकति होइन, लगभग लगभग 9 किलोमिटर पर सेकेन्ड, ठिक छ नि, लगभग 9 किलोमिटर पर सेकेन्डबाट जब लन्च गर्नुहुन्छ त यो मिडल अर्थ अर्बिटमा त्यो रकेट आउँछ। र यसको के हुन्छ नि, यो जुन मिडल अर्थ अर्बिट छ त्यो लगभग लगभग दिनभरिमा दुईचोटि पृथ्वीको परिक्रमा गर्छ। भनेको एक परिक्रमा गर्न पृथ्वीको एउटा रिभल्भ गर्न 12 घन्टा टाइम लाग्छ यिनीहरूको। त यिनीहरू के युज हुन्छ नि, मतलब यिनीहरू अब रिसर्चमा त युज हुन सक्दैन किनभने दिनभरिमा मात्र दुईटाचोटि परिक्रमा गरिरहेछ, त त्यही रिसर्चमा केही खासै युज हुँदैन किनभने जति बढी परिक्रमा गर्छ त्यति राम्रोसँग अब्जर्भ गर्न सक्छ, त मात्र दुईटाचोटि परिक्रमा गर्छ यसले। त यहाँ यो केमा युज हुन्छ नि, सबभन्दा धेरै फेमस यसको युज छ जिपिएस, ग्लोबल, यसको फुल फर्म हो ग्लोबल पोजिसनिङ सिस्टम। जिपिएस सबले सुनेको छ, म्याप्समा तपाईँ आफ्नो लोकेसन हेर्नुहुन्छ नि, यसै कारणले। यो काम कसरी गर्छ नि, यसको काम गर्ने तरिका धेरै सिम्पल छ। के हुन्छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट, म यस मेटाइरहेको छु, के हुन्छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सेटेलाइट हुन्छ। यहाँ मानिलिनु एउटा, यो दुईटा, यो अर्को कुनै सेटेलाइट भइगयो, डिफ्रेन्ट डिफ्रेन्ट सेटेलाइट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट अलिकति डिफ्रेन्ट डिफ्रेन्ट डिस्टेन्समा, ठिक छ नि। यो मानिलिनु लगभग लगभग 9.1 किलोमिटर पर सेकेन्ड हो, यो 9 किलोमिटर पर सेकेन्ड हो, अनि यो लगभग लगभग 8.9 किलोमिटर पर सेकेन्ड हो। त्यसको हिसाबले तब यो यसरी यो मिडल अर्थ अर्बिटमा घुम्छ। अब के हुन्छ नि, मानिलिनु तपाईँ यहाँ मोबाइल चलाउनु भइरहेछ, सुतेर होइन, जसरी पनि अब आफ्नो मोबाइलमा तपाईँ लोकेसन हेर्न चाहनु भइरहेछ, ठिक छ नि, मोबाइल कहाँ तपाईँ हुनुहुन्छ यो अर्थमा लोकेसन हेर्न चाहनु भइरहेछ। त के हुन्छ नि, यो जुन मिडल अर्थ अर्बिटको सेटेलाइटहरू छ त्यो बारम्बार पृथ्वीमा यसरी सिग्नल पठाइरहन्छ, माइक्रोवेभका रूपमा बारम्बार सिग्नल पठाइरहन्छ। र जब तपाईँको मोबाइल एक्टिभेट हुन्छ नि यहाँ, त के हुन्छ, यो सिग्नल जुन यसले पठाइरहेको थियो त्यो यसको रिसिभरले रिसिभ गर्छ। के हुन्छ, यो सेटेलाइट पठायो त यति डिस्टेन्स यसले कभर गर्यो। यो सेटेलाइट पठायो सिग्नल त यसले के गर्यो, यसले यति डिस्टेन्स कभर गर्यो, ठिक छ। यो सेटेलाइटले यो सेटेलाइट पठायो त यसले यति डिस्टेन्स कभर गर्यो। अब यो तिनटैको जुन कमन पोइन्ट छ, तिनटैको कमन पोइन्ट कुन हो? यो हो। अब यो तपाईको लोकेसन हो। बुझ्नु भएन के भइरहेछ? यो तिनटै सेटेलाइटले माइक्रोवेभ सिग्नल पठाइरहेछ र तिनटै जहाँ इन्टरसेक्ट गर्छ त्यही तपाईको लोकेसन हो। यसलाई अझ राम्रोसँग बुझाउनु पर्ने हो भने यसरी यो एउटा, यो अर्को, यो अर्को, यसले यसरी पठायो, यहाँ यसरी एउटा सर्कल बन्यो, यसले यसरी पठायो, यहाँ एउटा अझ सर्कल बन्यो, फेरि यसले यसरी पठायो त यहाँ एउटा अझ सर्कल बन्यो। त तिनटै कहाँ इन्टरसेक्ट भइरहेछ? यहाँ। त तपाईको लोकेसन यो भइहाल्यो, ठिक छ नि। त यसरी मिडल अर्थ अर्बिटमा नि धेरैवटा यस्तो सेटेलाइट पठाइएको हुन्छ जुन हमेसा अलवेज पठाइरहन्छ माइक्रोवेभ सिग्नल पृथ्वीमा, र जब तपाईँ आफ्नो म्याप अन गर्नुहुन्छ र त्यो सिग्नल रिसिभ गर्छ यो हाम्रो मोबाइलले, र फाइनली जहाँ इन्टरसेक्सन हुन्छ त्यो हिसाबले तपाईँको लोकेसन यसले बताइदिन्छ, भनिदिन्छ यहाँ छ लोकेसन। अब जियो स्टेसनरी अर्थ अर्बिट के हुन्छ, यसलाई त्यसको लागि अझै स्पिडले तपाईँ लन्च गर्नुहुन्छ लगभग लगभग 10 किलोमिटर पर सेकेन्ड। तब के हुन्छ नि, यसको यहाँ 10 किलोमिटर पर सेकेन्डले लन्च गर्नुभयो त बिस्तारै बिस्तारै हुँदै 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 यसको स्पिड कम हुँदै जान्छ। यहाँ 10 किलोमिटर पर सेकेन्ड छ, बिस्तारै बिस्तारै यसको स्पिड कम हुन्छ र मानिलिनु यहाँ बढी हुँदैन, लगभग 500 मिटर पर सेकेन्ड नै बच्छ, किनभने बिस्तारै बिस्तारै इनर्जी खर्च भइरहेछ, जसको कारणले यसको स्पिड कम हुन्छ र यो लगभग यो स्पिडले यहाँ रोटेसन गर्छ। अब हेर्नुहोस्, यसको यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ, यो 500 मिटर पर सेकेन्ड जुन स्पिड छ नि त्यही सेम स्पिडले अर्थ पनि रोटेसन गर्छ। यहाँ हेर्नुहोस् के भइरहेछ, मानिलिनु यहाँ नेपाल छ, हामीले कुनै सेटेलाइट 10 किलोमिटर पर सेकेन्ड लगभग लगभग स्पिडले लन्च गर्यो त के हुन्छ, यो बिस्तारै बिस्तारै ट्राभल गर्दै गर्दै यहाँ 500 मिटर पर सेकेन्डको स्पिडले लन्च हुन्छ। तब के हुन्छ नि, हमेसा जब जब यो पृथ्वी यसरी घुम्छ, यो पनि 500 मिटर स्पिडले, 500 मिटर पर सेकेन्ड, यो पनि 500 मिटर पर सेकेन्डले पृथ्वीको परिक्रमा गर्छ। के हुन्छ, यो जहिले पनि यो सेटेलाइट हाम्रो जुन छ त्यो जहिले पनि हाम्रो नेपालको माथि नै हुन्छ। मानिलिनु यहाँ घुम्दै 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 नेपाल यहाँ आयो त घुम्दै घुम्दै सेटेलाइट पनि यहीँ आइहाल्छ। सेम स्पिडको कारणले दुवैको रोटेसन स्पिड सेम छ, जसको कारणले दुवै एकै अर्काको नजिक नै हुन्छ, दुवै एकअर्काको अपोजिट डाइरेक्सनमा हुन्छ। भनेको मतलब त किन जियो स्टेसनरी भनिन्छ, यसैले तपाईँ थाहा लागिहाल्छ, किनभने अर्थको सर्फेसको हिसाबले नि जब अर्थको सर्फेसबाट तपाईँ हेर्नुहुन्छ त तपाईँले यो सेटेलाइट स्टेसनरी हेर्छ, स्टेसनरी हेरिन्छ। किन स्टेसनरी हेरिन्छ? किनभने तपाईँ नेपालको हिसाबले यो त डिस्टेन्स चाहिँ ट्राभल गरिरहेको छैन, कहाँ ट्राभल गरिरहेछ, यसैको साथ साथ चलिरहेछ। भनेको यो अर्बिटको हिसाबले यसले डिस्टेन्स ट्राभल गरिरहेछ, तर नेपालको हिसाबले थोरै नै डिस्टेन्स ट्राभल गरिरहेछ। आरामले दुवै एकैसाथ हिँडिरहन्छ, स्टेसनरी नै फिल हुन्छ, त्यसलाई जियो स्टेसनरी भनिन्छ। अब यसको काम के छ? सबभन्दा यसको मुख्य काम त्यही नेपालको जियोग्राफी पढ्न, किनभने हमेसा देशको माथि हुन्छ, तर त्यो इम्पोर्टेन्ट काम होइन। सबभन्दा इम्पोर्टेन्ट काम यसको वेदर फोरकास्ट हो। वेदर फोरकास्ट थाहा छ नि, आज 10 बजे वर्षा पर्ने धेरै सम्भावना छ, त्यही कुराहरू केही हुन्छ नि। यो सेटेलाइटहरूले, यहाँको जुन सेटेलाइट हुन्छ माथि सबभन्दा, यो सेटेलाइटले माइक्रोवेभ सिग्नल पठाएर यहाँ वायुमण्डलमा जति पनि कुराहरू हुन्छ, एयर हुन्छ, अलिकति सानो सानो थोप्रा हुन्छ, बादल हुन्छ, अरू के के मोइस्चर हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, के के हुन्छ नि, त्यो माइक्रोवेभ सिग्नल जब पठाउँछ नि यो सेटेलाइटले, त्यो सब कुरालाई, सब कुराको जति पनि डाटा हुन्छ त्यो पृथ्वीको यसरी पृथ्वीको स्पेसमा पठाइन्छ, पृथ्वीको किसिम किसिमको कम्पनीमा पठाइन्छ वा यही मसिनमा प्रोसेसर हुन्छ, त्यो डाटालाई त्यो सेटेलाइटले प्रोसेस गरेर अनि गेस गरिदिन्छ कि वर्षा पर्ने सम्भावना छ कि छैन। त्यही हो वेदर फोरकास्ट। त्यसको लागि हामीलाई जियो स्टेसनरी चाहियो। त्यस्तै एउटा अझ मुख्य काम टिभीका लागि, अहिले त त्यस्तो टिभी हुँदैन, तर पहिला पहिला के हुन्थ्यो नि, अहिले पनि धेरैजनाको गाउँमा हुन्छ कि यसरी छातावाला टिभी आउँथ्यो। यहाँ टिभी छ, ठिक छ नि, टिभी तपाईँ घरमा हेर्नु भइरहेछ र र यसरी छतमा यसरी एउटा एन्टिना हुन्थ्यो। के गर्थ्यौँ हामीले, जब टिभीमा सिग्नल आउँदैन थियो त्यो एन्टिना तपाईँलाई यसरी यसरी घुमाउनु पर्थ्यो। किन घुमाउन्थ्यो हामी? यही के हुन्थ्यो नि, यही सेटेलाइटले सिग्नल पठाउँथ्यो यहाँ र यो सिग्नल रिसिभ गरेर अनि हाम्रो टिभी चल्थ्यो। पहिला पहिला त्यस्तै हुन्थ्यो, अहिले पनि धेरै गाउँमा हुन्छ तर त्यति खासै युजमा छैन। त्यस्तै जियो स्टेसनरी अर्थको युज गरेर हामी वाइफाईको प्रयोग पनि गर्न सक्छौँ। इलोन मस्कको बारेमा सुन्नुभएछ? त्यो एउटा टेस्ट के नाम थियो यसलाई, जे पनि त्यसको नाम थियो, त्यो एउटा मतलब धेरैवटा यस्तै जियो स्टेसनरी अर्थ अर्बिट लन्च गरेको छ स्पेसमा। त्यसले के गर्छ नि, तपाईँ जङ्गलमा पनि हुनुहुन्छ नि त तपाईँले त्यसले वाइफाई प्रोभाइड गर्न सक्छ माथिबाट नै डाइरेक्ट तपाईँको मोबाइलमा। त त्यस्तो त्यस्तो पनि यसको युज हुन्छ। त यो भइहाल्यो यसको युजहरू। अब के हुनुहोस् तपाईँले, अब एउटा इम्पोर्टेन्ट कुरा के बुझाउनु पर्छ मलाई। नेपालले पनि एउटा सेटेलाइट लन्च गरेछ, थाहा छ कि छैन? थाहा हुनु पर्यो, धेरैजनाले त यो थाहा पनि नहोला। त नेपालले जुन सेटेलाइट लन्च गरेको छ नि, कहाँ लेखेको पुरा पुरा यहाँ लेखिदिइरहेछु। नेपालले जुन सेटेलाइट लन्च गरेको छ त्यसको नाम हो नेपाल सेटेलाइट 1। यो नेपालले लन्च गर्ने पहिलो सेटेलाइट हो। यति सालमा पहिलोचोटि 2019 सालमा नेपालले एउटा सेटेलाइट लन्च गर्यो जसको नाम हो नेपाली सेट 1। यो मतलब नेपालले बनाएको छैन, माने जापानको कन्ट्रिब्युसन थियो यसमा। नेपाल र जापान मिलेर अनि त्यही जापानैमा नेपालीहरू केही मिलेर केही जापानिजहरू मिलेर नि एउटा लगभग लगभग रुबिक्स क्युब साइजको सेटेलाइट बनाएको थियो, ठिक छ नि। रुबिक्स क्युब साइजको, यसलाई न्यानो सेटेलाइट भन्छौँ हामी। यो धेरै ठुलो सेटेलाइट छैन, मात्र रुबिक्स क्युब त्यो सल्भ गर्नुभएछ नि, त्यसभन्दा अलिकति ठुलो यो सेटेलाइट थियो, त्यसैले यसलाई न्यानो सेटेलाइट भन्छौँ। र यो नेपाल र जापानिज साइन्टिस्टहरूले मिलेर यो बनाएको थियो र त्यसमा कन्ट्रिब्युसन गरेको थियो एनएएसटीले, Nepal Academy of Science and Technology, यसको फुल फर्म हो, लेखिदिएको छु, Nepal Academy of Science and Technology. यो मतलब नेपालको नासा हो यो। त यसले जापानको एउटा कम्पनीसँग, स्पेस कम्पनीसँग कोलाबोरेसन गरेर अनि यो नेपाली सेट 1 2019मा के मतलब धेरै टाइम पहिलादेखि नै बनाइरहेको थियो। र 2019मा नि यो सेटेलाइट नेपालमा त लन्च गर्ने कुनै ठाउँ नै छैन, मतलब बनेको नै छैन। त्यसैले यो नेपाली सेट 1लाई युएसए अमेरिकामा पठाइएको थियो र त्यहाँबाट यो नेपाली सेट 1 लन्च गरेको थियो। र यो जुन न्यानो सेटेलाइट छ यो लो अर्थ अर्बिटमा पठाइएको थियो, यहाँ अर्थलाई अब्जर्भ गर्नका लागि। जसरी आइएसएस 90 मिनटमा परिक्रमा गर्छ, त्यस्तै यो पनि लगभग लगभग 90 मिनटमा पृथ्वीको परिक्रमा गरेर सकाइदिन्छ। त यो लो अर्थ अर्बिटमा पठाइएको थियो न्यानो सेटेलाइट र यो बनेको थियो लगभग लगभग जापानमा अलिकति स्टुडेन्टहरूले मतलब नेपालको साइन्टिस्टहरूले पनि हेल्प गरेको थियो र लन्च भएको थियो युएसएबाट। त केही खासै माइलस्टोन त यो भएन, तर पनि पहिलोचोटि नेपालले कुनै सेटेलाइट लन्च गरेको छ। बिस्तारै बिस्तारै डेभलपमेन्ट त हुन्छ नै, त यो बुझ्न सक्छौ कि नेपाल पनि अलिकति डेभलपमेन्ट भइरहेछ। अब एउटा फाइनल कुरा बुझिलिउँ। अब के हुन्छ जब यो स्पिड जुन अहिले 10 किलोमिटर पर सेकेन्ड सबभन्दा हाइएस्ट स्पिड थियो, के हुन्छ यदि 11 किलोमिटर पर सेकेन्ड तपाईँले लन्च गर्नुहुन्छ? के हुँदैन, यसरी नै यस परिक्रमा गर्छ तर अलिकति बढी डिस्टेन्समा। तर गल्तीले तपाईँ यदि 11.2 किलोमिटर पर सेकेन्डभन्दा बढी स्पिडले यसलाई लन्च गरिदिनु भयो नि त के हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, अनि यो पृथ्वीमा यसरी मतलब यो छ 11.2 किलोमिटरभन्दा बढी लन्च गर्यो त यहाँबाट लन्च हुन्छ, लन्च हुन्छ, लन्च हुन्छ, यसरी अर्थलाई, यो अर्थ छ नि, यो अर्थलाई लिभ गरेर यो स्पेसमा गइहाल्छ। भनेको तपाईँले मानिलिनु जुन पठाउनु भएको छ मसिन त्यसलाई मुनमा पठाउनु छ नि त त्यसको स्पिड 11.2 किलोमिटर पर सेकेन्डमा बढिराख्नुपर्छ। मार्समा पठाउनु छ तपाईँले त्यो जुन बनाउनु भएको छ मसिन त्यसलाई 11.2 किलोमिटर पर सेकेन्डमा बढी स्पिडमा राख्नुपर्छ। यसलाई हामी एस्केप स्पिड भन्छौँ कि एस्केप भेलोसिटी। पृथ्वीको ग्राभिटीलाई चिरेर जब बाहिर जानु छ त लगभग लगभग यति स्पिड हुनुपर्छ त्यो रकेटको, 11.2 kilometre speed, 2 kilometre per second.
यो धेरै बढी छ के। मानिलिनु सगरमाथाको यसको डिस्टेन्स कति छ, लगभग 8 किलोमिटर छ नि, 8848, लगभग 9 किलोमिटर। त त्यो डिस्टेन्स एक सेकेन्डमा, त्यो डिस्टेन्सभन्दा पनि 3 किलोमिटर बढी डिस्टेन्स एक सेकेन्डमा पार गर्छ जुन रकेट, त्यही जान सक्छ। बुलेटभन्दा 11 गुणा बढी स्पिड हुनुपर्छ त्यो रकेटको, तब नयाँ पृथ्वीको वायुमण्डल छोडेर जान सक्छ त्यो रकेट। त अलिकति बढी भइहाल्छ यो। त यो भइहाल्यो आर्टिफिसियल सेटेलाइट र त्यसको युजहरू डिफ्रेन्ट टाइपमा र त्यसको युजहरू यहाँ पर लियो हामी। अब नेक्स्ट भिडियो फेरि आउँछ, पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।